हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart analysis गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज नेप्से इन्डेक्सको क्लोजिङ 1560.83 बनाएको छ र आज बियरिस क्यान्डल नै फर्म भएको छ। सेलिङ प्रेसर देखिएको छ आज मार्केटमा, तर क्यान्डलको बडीको साइज थोरै छ, सानो छ। त्यही भएर मार्केटले एउटा डिसिजन लिन सकिरहेको छैन। इन्डिसिजन मोडमा छ नेप्से। माथि जान पनि सकेको छैन, तल जान पनि सकेको छैन। एउटा सानो गएको 2-3 दिनदेखि एउटा रेन्जमा मुभ भइरहेको छ मार्केट हो। I hope चाँडै डिरेक्सन लिन सक्छ मार्केटले, यसरी एउटा लेभलमा मुभ भइरहेको भएर। र आज नेप्सेको आज मार्केटको भोल्युम कति छ? 1.66 अर्बको छ। हिजोको भन्दा लो नै हो आजको भोल्युम। र 20 डेज एभरेज, 20 डेजको एभरेज भन्दा नि धेरै नै थोरै छ आजको भोल्युम हो। आज नेप्सेको भिएफ लेभल आज कति छ भन्दाखेरि 1562को लेभलमा छ हो। मार्केट क्लोजिङ दियो 1560को लेभलमा, भिएफ लेभल भन्दा नि तल, थोरै तल क्लोजिङ दिएको छ नेप्सेले। यो भिएफको लेभलबाट, भिएफको बाट चाहिँ तर्फबाट चाहिँ अलि नेगेटिभ सेन्टिमेन्ट नै दिइरहेको छ। प्लस 5 डे इएमएलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ मार्केटले। 5 डेज इएमएको लेभलमा चाहिँ मार्केटले क्लोजिङ दिइरहेको छ, त्योभन्दा तल जान गएको छैन। 5 डेज इएमएलाई चाहिँ सपोर्ट लिइरहेको छ। र अर्को जुन यो फिबोनाकीको सपोर्ट, फिबोनाकीको लेभललाई पनि मार्केटले नेप्सेले रेस्पेक्ट गरिरहेको छ। यसमा यो दुई तिनवटा कुराले स्ट्रङली सपोर्ट दिइरहेको छ नेप्सेलाई। जुन यो ट्रेन्ड लाइन भयो, ट्रेन्ड लाइन अनुसार पनि नेप्सेले सपोर्ट दिइरहेको छ, फिबोनाकी अनुसार पनि सपोर्ट दिइरहेको छ, प्लस 5 डेज इएमए भइहाल्यो होइन। यो दुई तिनवटा कुराले चाहिँ नेप्सेले सपोर्ट दिइरहेको छ हो। आरएसआई कति छ? 65 एबभ 50को लेभलमा नै छ, बुलिस मोडमा नै छ आरएसआई अनुसार चाहिँ। अब भोल्युम चाहिँ ड्राई भइरहेको छ, भोल्युम प्राइस घटिरहेको छ, इन्डेक्स घटिरहेको छ। भोल्युम ड्राईको हिसाबले चाहिँ प्राइस र भोल्युमको रिलेसनसिपको आधारले चाहिँ रिभर्सल सिग्नल चाहिँ देखिन सक्छ हो। अब हामी बाई पोजिसनको लागि चाहिँ कुन बेला रेडी हुन सक्छौँ भन्दाखेरि यो नेप्से इन्डेक्स अनुसार चाहिँ जुन यदि मार्केटले 1590को लेभलभन्दा माथि क्लोजिङ दियो भने, विथ भोल्युम सपोर्ट दियो भने चाहिँ हामी बाई पोजिसनको लागि रेडी हुन सक्छौँ। इमिडिएट रेजिस्टेन्स यो 1590 भयो, योभन्दा माथि क्लोजिङ दिनुभयो नेप्सेले हो। भनेपछि नेप्सेको यो भयो। अब हामी एक ब्याङ्किङ सेक्टरमा जाउँ है। ब्याङ्किङ सेक्टरमा के छ भन्दाखेरि आज ब्याङ्किङ सेक्टरको क्लोजिङ 1254.62मा भएको छ। यसमा ब्याङ्किङ सेक्टरमा पनि सेलिङ प्रेसर देखिएको छ, बियरिस क्यान्डल फर्म भएको छ हो। भोल्युम कति जेनेरेट भएको छ? भोल्युम 20 डेजको एभरेज भन्दा नि बिलो छ, भोल्युम सपोर्ट छैन हो। तर 5 डेज इएमएलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ ब्याङ्किङ सेक्टरले पनि। 5 डेज इएमए 1251 छ, क्लोजिङ दियो 1254मा हो। 5 डेज इएमएलाई चाहिँ ब्रेक गरेर तल गएको छैन। क्यान्डलको बडी साइज पनि सानै छ। यो ब्याङ्किङ सेक्टर पनि इन्डिसिजन मोडमै छ, डिरेक्सन लिन सकिरहेको छैन ब्याङ्किङ सेक्टरले पनि। अब ब्याङ्किङ सेक्टरको यो अहिले इमिडिएट रेजिस्टेन्स देखिन्छ, यो 1270को लेभलमा देखिन्छ। यदि ब्याङ्किङ सेक्टरले 1270 एबभ क्लोजिङ दियो भने, विथ भोल्युम सपोर्ट दियो भने चाहिँ हामी नयाँ बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ ब्याङ्किङ सेक्टरमा। ट्रेन्ड लाइन अनुसारले ट्रेन्ड लाइनबाट पनि सपोर्ट दिइरहेको छ। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेको छैन ब्याङ्किङ सेक्टरले हो। आरएसआई के छ? आरएसआई 59 छ हो, एबभ 50 नै छ, तर त्यति बुलिस चाहिँ होइन ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा इन्ट्रीको लागि चाहिँ हामी यो 1270को लेभलको माथि क्लोजिङ हामीले लिनै पर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा हो। ब्याङ्किङ सेक्टरपछि हामी लाइफ इन्सुरेन्स हेरौँ है। लाइफ इन्सुरेन्स सेक्टरले यो 9000 यो रेजिस्टेन्स, एक लेभलको रेजिस्टेन्स टेस्ट गरेर त्यहाँबाट कन्टिन्यू तल डाउन भइ नै रहेको छ लाइफ इन्सुरेन्स सेक्टरमा हो।
गएको 5-6 दिनदेखि नै यो डाउन भइरहेको छ। लाइफ इन्सुरेन्स सेक्टरले हाई कति 10,201 को बनाएको थियो, त्यहाँबाट डाउन भइरहेको छ। अब आज हिजोदेखि नै हिजो 5 डेज इएमएलाई पनि ब्रेक गरेर तल क्लोजिङ दिइरहेको छ लाइफ इन्सुरेन्स सेक्टरले। 5 डेज कति छ? 9,643, क्लोजिङ दियो 9,560 हो। 5 डेज इएमए भन्दा नि तल छ र प्लस भिव्याप लेभल भन्दा नि तल छ, तर क्यान्डलको साइज चाहिँ सानो छ, क्यान्डलको साइज चाहिँ सानो छ, बेरिस क्यान्डल नै फर्म भएको छ। यो 5 डेजभन्दा तल घटेको अनुसारले चाहिँ 20 डेजमा चाहिँ सपोर्ट लिन सक्ला। यदि 20 डेजबाट नै क्रस गयो भने चाहिँ बेरिस मोडमा गयो लाइफ इन्सुरेन्स भनेर चाहिँ मान्न सक्छौँ होइन। तर भोल्युम कति छ? भोल्युम पनि ड्राई भइरहेको छ, घटिरहेको छ, प्राइस घटिरहेको छ, भोल्युम ड्राई भइरहेको छ। यसले पनि रिभर्सलको सिग्नल दिन सक्छ होइन लाइफ इन्सुरेन्स सेक्टरमा। आरएसआई पनि 57 पुगिसक्यो। आरएसआई अनुसार 50को लेभलमा चाहिँ सपोर्ट लिन सक्छ आरएसआई अनुसार लाइफ इन्सुरेन्स सेक्टरले। यो गएको हाईमा यो हाई ब्रेक गरेर गएको थियो, गएको हाईमा सपोर्ट लिएको छ लाइफ इन्सुरेन्स सेक्टरले आज हो। क्यान्डलको साइज पनि सानो छ, ठिक छ। लाइफ इन्सुरेन्स सेक्टरमा नयाँ बाई पोजिसनको लागि चाहिँ यो माथि जुन 9,920 को लेभलभन्दा माथि हेरे यसले त्यो लेभलभन्दा माथि क्लोजिङ दियो विथ भोल्युम सपोर्ट भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा नयाँ बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ। हामीले यो 9,920 एबभको क्लोजिङ लिनै पर्ने हुन्छ नयाँ बाई पोजिसनको लागि लाइफ इन्सुरेन्स सेक्टरमा। अब हामी नन लाइफ इन्सुरेन्स हेरौँ है। नन लाइफ इन्सुरेन्समा नन लाइफ इन्सुरेन्सले आज क्लोजिङ दियो कति? 7,808 को क्लोजिङ दियो, हिजोभन्दा थोरै घटेको छ। बेरिस क्यान्डल फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ, बायर्सले माथि लान खोज्यो धकेलेर, त्यसपछि 7,879 को लेभलमा सेलर्सहरू एक्टिभेट भयो, स्ट्रङली तल धकेलेर लोमै क्लोज गराइदियो नन लाइफ इन्सुरेन्स सेक्टरलाई। सेलिङ प्रेसर देखिएको छ आज। र प्लस यो 5 डेज इएमएलाई रेजिस्टेन्सको रूपमा लिएको छ नन लाइफ सेक्टरमा। 5 डेज इएमए कति थियो? 7,895, 7,895 हाई लेभल त्यति नै, त्यही थोरै पोइन्ट तलमाथि हो, त्यही लेभलमा बनाएको छ। हाई नै 5 डेज इएमएलाई हाईको रेजिस्टेन्सको रूपमा लियो भनेपछि यो फर्दर डाउन जान सक्छ नन लाइफ इन्सुरेन्स होइन। तैपनि त्यसको बिलो 5 डेज 20 डेज इएमएले चाहिँ सपोर्ट दिइरहेको छ, 20 डेज बिलो चाहिँ गएको छैन नन लाइफ इन्सुरेन्स होइन। बडी साइज पनि सानो छ, इन्डिसिजन मोडमै छ, डिरेक्सन लिन सकिरहेको छैन, त्यति एग्रेसिभली डाउन भएको छैन नन लाइफ इन्सुरेन्स सेक्टर हो। यदि डाउन नै भयो भने यो लेभलमा सपोर्ट लिन सक्छ। यो प्रिभियस हाई भनेको जुन यो 7,693, 7,700 भनौँ न होइन, 7,700 को लेभलमा चाहिँ सपोर्ट लिन सक्छ नन लाइफ इन्सुरेन्सले। यदि त्यो लेभलमा सपोर्ट लिएर माथि जान खोज्यो भने चाहिँ त्यो लेभलमा हामी बाई पोजिसनमा बस्न सक्छौँ नन लाइफ इन्सुरेन्समा। हाम्रो नन लाइफ इन्सुरेन्सको अब रेजिस्टेन्स, इमिडिएट रेजिस्टेन्स भनेको यो नै हाई नै भइहाल्यो होइन, 8,454। त्यसपछिको जुन ब्रेकआउट बाईको लागि चाहिँ 8,454बाट ब्रेकआउट बाईको लागि पनि त्यो लेभलमा बस्न सक्छौँ। नन लाइफ इन्सुरेन्समा बेरिस मोड नै देखिरहेको छ अहिलेसम्म। नन लाइफबाट पछि हामी माइक्रोमा हेरौँ है। माइक्रो फाइनेन्समा के छ भन्दाखेरि माइक्रो फाइनेन्समा आज क्लोजिङ कति थियो? माइक्रो फाइनेन्सको क्लोजिङ 2,556को क्लोजिङ दिएको छ माइक्रो फाइनेन्समा होइन। हिजोभन्दा थोरै घटेको छ। भिव्याप लेभल क्रस गरेको छ कि छैन? भिव्याप लेभल 2557, भिव्याप लेभल भन्दा नि तल क्लोजिङ दिएको छ। 5 डेज इएमएलाई पनि ब्रेक गरेर तल नै क्लोजिङ दिइरहेको छ। 20 डेज इएमएलाई सपोर्ट लिइरहेको छ माइक्रो सेक्टरले। अब यो यस्तै अनुसारले हेर्दाखेरि डेड क्रस ओभर दिन खोजिराखेको छ माइक्रो फाइनेन्स सेक्टरले, तर कन्फर्म भइसकेको छैन।
होइन। त्यो 20 डेजको लेभललाई चाहिँ सपोर्ट लिएर माइक्रो फाइनेन्सले रियाक्ट गरिरहेको छ, जुन लास्ट 2-3 दिन अगाडि पनि 20 डेज इएमएकै लेभलमा गएर सपोर्ट लिएर हाई बाइङ प्रेसर जेनेरेट भएको थियो यो लेभलमा। यो भनेको 23 तारिक हो। भनेपछि माइक्रो फाइनेन्स सेक्टरमा पनि इन्डिसिजन मोड नै छ। यो बडी क्यान्डलको बडी साइज सानै छ होइन। 20 डेज अब यसको सपोर्ट यदि 20 डेज अब क्रस गरेर तल गयो भने यसको सपोर्ट लेभल भनेको यो 2500को लेभलमा हुनसक्छ माइक्रो फाइनेन्स। यदि हामी 2500को लेभलमा यदि पुग्यो र त्योभन्दा माथि त्यहाँबाट बाउन्स ब्याक भएर जानु खोज्यो भने त्यो लेभलमा हामी बाई पोजिसनको लागि नै बस्न सक्छौँ। यदि अर्को प्लस अर्को ब्रेकआउट बाईको लागि यो लेभलमा पनि, यो लेभल पछि पनि क्लोजिङ दियो भने पनि गर्न सक्छौँ। जुन यो 2634 यो हाई बनाएको यो हाई छ होइन, इमिडिएट हाई छ, 2634 भन्दा माथि क्लोजिङ दियो भने पनि विथ भोल्युम सपोर्ट दियो भने पनि ब्रेकआउट बाईको लागि हामी रेडी हुन सक्छौँ। भोल्युम माइक्रो फाइनेन्समा पनि भोल्युम छैन, 20 डेज एभरेज भन्दा नि बिलो नै छ, झन्डै 50% बिलो नै छ होइन। यसमा माइक्रो फाइनेन्समा पनि आरएसआई डाउन नै भइरहेको छ, 50 टच गर्न खोजिरहेको छ, 50मा चाहिँ स्ट्रङली सपोर्ट लिन सक्छ हो। Micro finance overall micro finance bearish मोडमै चलिरहेको छ। अब हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा आज हाइड्रो सेक्टरले क्लोजिङ दियो 1280मा क्लोजिङ, 1280.39मा क्लोजिङ दियो। आजको क्यान्डल हेर्दा आज बियरिस क्यान्डल नै फर्म भएको छ हाइड्रो सेक्टरमा, तर आजको क्यान्डल हेर्दाखेरि बाइङ प्रेसर धेरै छ। किन भन्दाखेरि आज हाइड्रो सेक्टर लो लेभल 1260मा पुगिसकेको हाइड्रो सेक्टर बाइङ प्रेसर त्यो लेभलमा गएर बाइङ प्रेसर जेनेरेट भयो, त्यसपछि धकेलेर सिधै माथि 1280मा क्लोजिङ गराइदियो हाइड्रो सेक्टरमा हो। भनेपछि बाइङ प्रेसर चाहिँ यसमा देखिएको छ, भिवाइप लेभल भन्दा नि माथि नै क्लोजिङ दिइरहेको छ हाइड्रो सेक्टरले हो। त्यो अनुसार चाहिँ बाइङ प्रेसर चाहिँ देखिरहेको छ। र यो सपोर्ट कुन लेभलमा लियो हाइड्रो सेक्टरले 1260को 1262को लेभललाई सपोर्ट लिएर चाहिँ माथि गएको छ। भनेको 20 डेज 5 डेज इएमएलाई नै सपोर्ट लिएको, यो दुईवटा एकै ठाउँमा कम्बाइन छ होइन। तर नयाँ बाई हामीले बाई पोजिसनको लागि चाहिँ कुन बेला रेडी हुन सक्छौँ भन्दाखेरि जुन यो रेजिस्टेन्स 1706को 1705 भनौँ, 1705 भन्दा माथि क्लोजिङ दियो हाइड्रोले विथ भोल्युम सपोर्ट अनुसार क्लोजिङ दियो भने नयाँ बाई पोजिसनको लागि हामी चाहिँ रेडी हुन सक्छौँ। त्यसपछि कन्फर्मेसन विथ कन्फर्मेसन होइन, नयाँ बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ। यो भयो, योभन्दा माथि क्लोजिङ दिइरहेको छैन हाइड्रोले, यसलाई रेजिस्टेन्सको रूपमा नै लिइरहेको छ। दुईचोटि रिटेस्ट भएर चाहिँ भइसकेको छ, यो सेकेन्ड टाइम रिटेस्ट गरेर नि फेरि डाउन भइरहेको छ होइन। आज बाइङ प्रेसर देखिएको छ हाइड्रो सेक्टरमा, तर भोल्युम 20 डेज एभरेज भन्दा नि भोल्युम माथि नै छ, भोल्युम पनि छ हाइड्रो पावरमा, प्लस आरएसआई अनुसार 70को लेभलभन्दा माथि नै छ, 71को लेभलमा छ। आरएसआई अनुसार पनि हाइड्रो बुलिस मोडमै छ हो। गएको एक दुई दिनमा थोरै करेक्सन देखिएको छ, करेक्सन देखियो, तर आज बाइङ प्रेसर देखिएको हिसाबले चाहिँ हाइड्रो सेक्टरमा चाहिँ पोसिबिलिटी छ माथि जान सक्ने होइन। अर्को हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा के छ? म्यानुफ्याक्चरिङ सेक्टरमा स्लो भयो। म्यानुफ्याक्चरिङ सेक्टरले आज क्लोजिङ दियो 2990मा क्लोजिङ दिएको छ। बियरिस क्यान्डल नै फर्म भएको छ, क्यान्डलको बडीको साइज पनि ठुलो नै छ, ठुलो नै देखिएको छ। लोमा नै लगभग लोमा नै क्लोज गराएको छ। बाइङ सेलिङ प्रेसर मजाले देखिएको छ म्यानुफ्याक्चरिङ सेक्टरमा हो। 20 डेज आज 20 डेज इएमए भन्दा नि बिलो क्लोज गराएको छ। सेलिङ प्रेसर देखिएको छ, बेरिस मोड नै छ। गएको धेरै नै 3-4 4-5 दिनदेखि नै डाउन ट्रेन्डमै छ म्यानुफ्याक्चरिङ सेक्टर। यो दुई तिनवटा इन्डिकेटरले पनि बेरिस सिग्नल देखाइरहेको छ। 20 डेजको इएमए पनि डाउन भइहाल्यो।
प्याराबोलिक एसआरले पनि सेलिङ सिग्नल पनि देखाइ नै रहेछ। एउटा भिभ्याप लेभलभन्दा तल नै क्लोजिङ दिइरहेको छ, तर बेरिस क्यान्डल त हो, तर बडीको साइज धेरै ठुलो भएको भएर चाहिँ बेरिस मोडमा गयो भन्न चाहिँ सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टर हो। 20 डेज बिलो त क्लोजिङ गरायो, तर भोलि एकचोटि कन्फर्मेसनको लागि भोलिको मार्केट हेर्नुपर्ने हुन्छ। यदि यो 20 डेज फेरि यो फेक सिग्नल पनि दिन सक्छ कहिलेकाहीँ। 20 डेज बिलो त गरायो क्लोजिङ आज, भोलि फेरि 20 डेज माथि एबभ पनि क्लोजिङ दिन सक्छ। भोलिको लागि चाहिँ एकचोटि हेर्न सक्छ। यदि भोलि पनि 20 डेज बिलो नै क्लोजिङ गरायो भने चाहिँ बेरिस मोडमा गएको हो भन्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टर। आरएसआई पनि लगभग 50को लेभलमा टच गर्न खोजेको छ। 50मा चाहिँ सपोर्ट लिन सक्छ भोलि, 51 50को लेभलमा चाहिँ सपोर्ट लिन सक्छ भोलि। त्यसपछि अब हामी हेर्छौँ होटेल सेक्टर हो। होटेल हेरौँ है, होटेलमा जान्छौँ। होटेल सेक्टरमा पनि कति क्लोजिङ दियो भन्दाखेरि 1766को लेभलको क्लोजिङ दिएको छ आज। बेरिस क्यान्डल नै फर्म भएको छ, बडीको साइज सानो छ होइन, भिभ्याप लेभल भन्दा पनि तल क्लोजिङ दिएको छ। आज सेलिङ प्रेसर देखेको छ। जुन होटेल सेक्टर 1811मा पुगिसकेको लेभल, 1811मा पुगिसकेको लेभल त्यहाँबाट सेलर्सले स्ट्रङली पुस गरिदियो। त्यसपछि लास्टमा क्लोजिङ दियो 1766मा। सेलिङ प्रेसर चाहिँ मजाले देखिएको छ यसमा। जुन रेजिस्टेन्स लेभललाई यो 1800को रेजिस्टेन्स लेभललाई ब्रेक गर्न खोजेको थियो, रेजिस्टेन्स लेभल माथि जानु बित्तिकै सेलिङ प्रेसर देखियो हो। म भनेपछि भोल्युम बिलो, भोल्युम चाहिँ छैन, खासै छैन आज होटेल सेक्टरमा भोल्युम चाहिँ छैन। सेलिङ प्रेसर हिजो क्यान्डल पनि सेलिङ प्रेसर चाहिँ देखिएको थियो, रेजिस्टेन्स ब्रेक गर्न गरेको थियो, फेरि त्यसपछि सेलिङ प्रेसर जेनेरेट भयो। त्यही हिजो selling pressure, heavy selling pressure देखिएको हिसाबले पनि आज होटेल सेक्टर थोरै डाउन चाहिँ भएको हो। आरएसआईको लेभल कति छ? आरएसआई पनि 62 छ हो। 70 बिलो भन्दाखेरि त्यति बुलिसनेस चाहिँ देखिएको छैन आरएसआई अनुसार पनि। तर 5 डेज इएमएलाई रेस्पेक्ट गरेर माथि ब्याक भएको छ होटेल सेक्टर। 5 डेज इएमए कति थियो? 1555, त्यो लेभलमा टच गरेर माथि क्लोजिङ गएको छ, क्लोजिङ दिएको छ होटेल सेक्टरमा। ओके, भनेपछि हामी नयाँ बाई पोजिसनको लागि चाहिँ कहिले रेडी हुन सक्छौँ भन्दाखेरि जुन यो 1800को लेभलभन्दा माथि क्लोजिङ दियो भने, विथ भोल्युम सपोर्ट दियो भने चाहिँ हामी नयाँ बाई पोजिसनको लागि चाहिँ रेडी हुन सक्छौँ हो। ठिक छ, आजको एनालाइसिस यति नै गरौँ हामी। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि daily NEPSE chart analysis plus sector analysis हजुरहरूबाट miss नहोस्। Thank you.